तर त यस्तो त हुने होइन त।
हेलो भनिदिनुहोस्। खाना खै?
गर्ने के के लाएर पढ त।
हेलो, नमस्ते, welcome back to my new video. It's me Mukesh, फेरि पनि ब्याक भइसकेको छु। भ्लग नआएको चाहिँ धेरै भइसकेको छ होइन। आज चाहिँ यसो घरतिर जाँदैछु अनि यसो नि भ्लग बनाइदिउँ भनेर चाहिँ मैले रारातालबाट भ्लग स्टार्ट गरिरहेको छु। Look at this morning view चाहिँ यस्तो देखिरहेको छ हाम्रो सुन्दर राराताल। देख्न सक्नुहुन्छ, एज you can C. दामी छ। अब त्यही हो, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। मैले ब्याग स्याग बोकेर टक्क रेडी भइसकेको अवस्था छ। अब चाहिँ आज घर जाने प्लानिङ छ, हेरौँ के हुन्छ। म र चाहिँ हाम्रो प्रकाशले जान लागेको दुईजना बाइकमा जाने भन्ने कुरो भइरह। Let's see, हेरौँ के कस्तो हुन्छ, सबै तपाईँहरूलाई देखाउँदै गर्छौँ होइन। अहिले चाहिँ म यता ओखरबोट छु, भर्खरै उता अफिसबाट निस्केको चाहिँ त्यही 25 मिनट जति भयो। अब बिस्तारै जान्छु आनन्दले, यहाँबाट सल्लेरी खाना खान्छु। त्यो खाना चाहिँ भनिसकेको छु मैले। अब त्यही हो, अब राराको चाहिँ दृश्य एज we can C, स्वर्गकी अप्सरा। आहा, मर्निङ भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो पैदल गर्ने बाटो हो। तालको छेउछेउ हुँदै चाहिँ हामी यस्तो ऊ त्यो चौर छ नि उता, म देखाउँछु है। ऊ त्यो चौर हो, त्यहाँ पुग्नु छ क्या म। हो, त्यहाँ पुग्नु छ, बिस्तारै जान्छ आनन्दले। हो, त्यही हो, हेर्दै गर्नु होला, माया देखाउनु होला। अब भ्लग चाहिँ धेरै पछि आइरहेछ होइन। जुम्ला गएपछि अब भ्लग चाहिँ कन्टिन्यू गर्नेवाला छु। त्यही हो, ल ल, स्टे ट्युन, स्टे सेफ। अगाडितिर जाऊँ, के कस्तो हुन्छ त्यही देखाउँछु है त, ल।
ल साथीहरू, म चाहिँ यता अलिकति अगाडितर्फ आएको अवस्था। यहाँबाट चाहिँ रारा यस्तो देखिरहेको छ। तालकै तल छेउ हेर्छु म होइन। ट्याक्कसँगले यहाँभन्दा अगाडि निजार पुल छ, त्यहाँ भेट्छौँ होइन। उता खच्चरहरू देख्न सक्नुहुन्छ। हेलो भनिदिनुहोस्, कहाँ जानु लाग्यो?
Hello bye, thank you. Ramgarhi बजार।
ए ल ठिक छ। ल साथीहरू, 25 मिनटको हिँडाइपछि म चाहिँ हाम्रो रारातालको पानी एकमात्र निकास हुने ठाउँ चाहिँ खत्याड खोला भन्ने ठाउँ पुगिसकेको अवस्था। यहाँको ठाउँ चाहिँ निजार पुल भनिन्छ होइन। ट्याक्क यहाँ त पौडी खेल्न निषेधित भनेर देख्न सक्नुहुन्छ। त्यही हो, यहाँबाट पुल तरेर उता गएर ट्याक्क ऊ त्यो चौरमा अघि जुम गरेको थिएँ नि मैले, त्यहाँ पुग्नु छ होइन। देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हाम्रो माझगट्ट उता खत्याड बाजुरा जाने बाटो हो। एज you can C, यो पुलभित्रबाट चाहिँ अब म उतातिर लाग्छौँ। यो पानी अब यस्तो कस्तो हुन्छ भन्दाखेरि ताल पुरै जमेको पानी चाहिँ हेर्दा चाहिँ नगएको जस्तो मानिन्छ। अलिक तल खोलामा जाँदा सरेर कल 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 गएको जस्तो महसुस हुन्छ क्या, देखिन्छ होइन। त्यो यो पहिला चाहिँ तल काठको पुल थियो, अहिले चाहिँ यो बनिरहेछ। देख्न सक्नुहुन्छ। एज you can C माथिको त्यही हो, यस्तो छ। मुर्मा टप चाहिँ ऊ त्यो म तपाईँलाई जुम गरेर देखाउँछु। त्यहाँ छ मुर्मा टप, पुरै कुहिरो लाहा होइन अहिले। त्यही हो। ल ल त्यही हो, म एक्लै छु, अगाडितिर हिँडिरहेको छु होइन। अब कतिखेर पुगिन्छ, अब जाम, अब त्यहाँ गएर भेट्नुपर्छ। ल ल साथीहरू, म चाहिँ यहाँ जङ्गलको बाटोमै छौँ होइन। यात्रा चाहिँ अगाडितर्फ बढिरहेको अवस्था यस्तो रहेको छ। रारा नेसनल पार्क मुटुमुटु ट्याक्क जङ्गल, शान्त वातावरण छ, आनन्दले हिँडिरहेको छु। मर्निङ भाइब्स, ट्याक्क चराचुरुङ्गीको आवाज, आहा मस्त देख्न सक्नुहुन्छ। तल चाहिँ हाम्रो लाकुडा मन्दिर भन्ने छ, एज you can C. यहाँबाट तल गएर ट्याक्कै त्यहाँ पुग्छन्। आनन्द छ जङ्गलको बाटो, ट्याक्क तालको छेउछेउमा मजाले रुट छ, त्यस्तो समस्या केही छैन। त्यही ल देख्न सक्नुहुन्छ, मिठो आवाज, आहा एकछिन चुप्पले सुन्नु है। यो हो नि भएछ। ल साथीहरू, म चाहिँ यता नेचुरल पानी खाने ठाउँमा पुगिसकेको अवस्था। थोरै पानी खान्छु होइन, यस्तो चिसोमुखको पानी, आहा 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 कस्तो शीतल हो यार। ल मेरो अगाडि स्वर्गकी अप्सरा देख्न सक्नुहुन्छ। एक्लै छु, केही छैन। अब यहाँबाट चाहिँ उता मिलीचौड भन्ने ठाउँ छ, यहाँबाट चाहिँ अब त्यही बढीमा 20 देखि 25 मिनटमा म चाहिँ त्यहाँ पुग्छु होला। देखाउँदै गर्छु नि के छ र, जाऊँ बिस्तारै। म पनि घुम्ने प्लस तपाईँहरूलाई पनि सँगसँगै लिने अवस्थामै छु होइन। ल हेर्दै गर्नु होला। ल ओके। गोरु नाम के हो हजुरको?
हजुर,
नाम के हो हजुरको?
हाम्रो घर यो चाहिँ घुरो हो।
हजुर हजुर। ए ए
हजुर, यो गोरुलाई आउने बाछाहरू।
ए गोरु खोज्न आउनुभयो हो?
हजुर, धन्यवाद।
हजुरको नाम के हो? ए हो, म पनि यहीँकै हो। आज घर बिदामा जान लाग्यो, दसैँ आइगयो त, अब यसो घरतिर गएर पर्सि आउँछु है। ल हुन्छ, हस्, ल बाई। ल साथीहरू, एक घन्टाको चाहिँ हिँडाइपछि म आरी मिलीचौड भन्ने ठाउँमा चाहिँ आइपुगेको अवस्था। फाइनली रारालाई चाहिँ बाई बाई गर्ने दिन पनि आइसक्यो। दिन भन्नाले पनि अब बाई बाई गर्ने चाहिँ अब केही दिनपछि अब फेरि आउँछु रारा त। अहिलेको लागि चाहिँ बाई बाई गर्नुपर्ने अवस्था। लास्ट भ्यू रहेको छ यो राराको, देख्न सक्नुहुन्छ। यस्तो छ लास्ट। ल यही भ्यू हेरेर अब चाहिँ नेक्स्ट टाइम मतलब दसैँ अब मनाइसकेपछि आउँछ नि त म, त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ बाई बाई रारा। स्वर्गकी अप्सरासँग चाहिँ म छुट्टिनु पर्ने अवस्था आयो। त्यही हो, अब चाहिँ एक घन्टा भइसक्यो यहीँ हिँडेको। अब सल्लेरी पुग्छु, सल्लेरी पुगेर भेट्नुपर्छ। ल।